वैशाख 12 को विनाशकारी भूकम्पमा सिन्धुपाल्चोक कारागार भत्किएपछि फरार भएका फुर्वा शेर्पा पुनः चोरीमा संलग्न भएको प्रमाण सहित क्राइम डिभिजन काठमाडौँले पक्राउ गरेको हो। शेर्पा चोरी मुद्दामा नै सिन्धुपाल्चोक कारागारमा कैद भुक्तान गर्दै थिए। प्रहरीले फुर्वाकै समूहमा रही चोरी गर्ने सिन्धुपाल्चोकका राजन तामाङ, मनोज तामाङ र सुकमान तामाङलाई चोरीका टिभी, ल्यापटप, सुनका गरगहना, विभिन्न मोबाइल सेट, खुकुरी, खुँडा, चक्कु लगायतका हात हतियार सहित पक्राउ गरेको छ।
बौद्धको भद्रवास स्थित विवेकराज कालिकाको घरमा ढोकाफोडी सुन तथा विभिन्न धनमाल गरेर अन्दाजी 84,300 बराबरको धनमाल उसले लुटपाट गरेको थिए। त्यस्तै गरेर असार 13 गते राति मनोहरा नगरपालिका वार्ड नम्बर 8 थली स्थित रूपा तामाङ घिमिरेको घरबाट समेत ढोका फोडी घरमा रहेको ल्यापटप, टिभी लगायतका विभिन्न धनमालसहित अन्दाजी रु 3,90,800 बराबरको धनमाल चोरी गरेर यी व्यक्तिहरू फरार थिए।
यिनीहरूले काठमाडौँको बौद्ध, डाँसी, थली र मनोहरा एरियाबाट लाखौं मूल्य बराबरका धनमाल चोरी गरेका थिए। यस्तै क्राइम डिभिजनले 4 किलो यार्सा गुम्बा लुट्ने लुटेराको समूहलाई पनि पक्राउ गरेको छ। काठमाडौँ डल्लु बस्ने लालबहादुर श्रेष्ठले बिक्री गर्न ल्याएको यार्सा खरिद गर्ने बहानामा प्रहरी हुँ भन्दै लुट्ने बागलुङका सन्तोष सलामी मगर, मकर अग्रेजा मगर र निर्मल सलामी मगर लगायतलाई प्रहरीले पक्राउ गरेको छ।
लालबहादुर श्रेष्ठले बेच्न हिँड्ने क्रममा यिनीहरूले चाहिँ हामी किन्छौँ भनेर चाहिँ नक्कली ग्राहक बनेर गए। अब उनीहरूले चाहिँ सुरुमा भन्ने बेला चाहिँ हामी प्रहरी हौँ भन्ने हिसाबबाट पनि गएर लुटपाट गरेको अवस्था थियो।
उनीहरूले लालबहादुर श्रेष्ठलाई यार्सा किन्ने भन्दै सामाखुसीको रोयल रेस्टुरेन्टमा बोलाई कुटपिट गरी यार्सा गुम्बा लुटेका थिए। उनीहरूले आफूहरू प्रहरी भएको भन्दै खानतलासी लिई यार्सा गुम्बा लुटेको प्रहरीलाई बयान दिएका छन्। प्रहरीले उनीहरूको साथबाट 4 किलो यार्सा गुम्बा र एफजेड मोटरसाइकल बरामद गरेको छ।